नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
म आज विक्रम सम्वत 2076 साल पुष महिनाको 3 गते बिहिबारको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2076 साल पुष महिनाको 3 गते बिहिबार, सन् 2019 डिसेम्बर 19 तारिक, परिधावी नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्ष अष्टमी तिथि, उत्तरफाल्गुनी नक्षत्र, चन्द्रमा बिहान 7 बजेर 7 मिनटसम्म सिंह राशि र त्यसपछि कन्या राशिमा स्थानान्तरण हुनेछन्। आयुश्मान योग बालव करण। नेपालमा सूर्योदय बिहान 6 बजेर 51 मिनट र सूर्यास्त साँझ 5 बजेर 10 मिनटमा हुनेछ। आज जन्म लिने बच्चाको राशि बिहान 7 बजेर 7 मिनटसम्म सिंह राशि र त्यसपछि कन्या राशि हुन्छ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा दही खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। मेषदेखि मीनसम्म। मेष राशि, रकम र भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। कामको चापबाट फुर्सद पाइनेछ भने विभिन्न सहयोग र उपहारहरू प्राप्त हुनेछन्। यात्रा गर्ने अवसर जुट्नुका साथै आतिथ्यता प्राप्त हुनेछ। आज तपाईँका लागि शुभ अङ्क 2, शुभ रङ छिर्केमुर्के बुटे हो भने आज कुनै पनि शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्किनु अगाडि कार्यसिद्धि मन्त्र ओम नागदेवताभ्यो नमः 9 पटक जप गर्नु शुभ हुनेछ। वृष राशि, कुनै समाचारले मन बिथोल्न सक्छ। आज तपाईँलाई नयाँ ज्ञान सिक्ने मौका छ, तर समय निकाल्न यहाँलाई कठिन हुनेछ। व्यापार व्यवसायमा लगनशील भएमा मात्र लाभ पाउन सकिनेछ। यात्रामा दिक्क लाग्नेछ। सोचेको काममा बाधा उत्पन्न हुन सक्छ। आम्दानी हुनेछ, तर विभिन्न भौतिक साधन जुटाउन क्रममा खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। आज तपाईँका लागि शुभ अङ्क 5, शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्किनु अगाडि कार्यसिद्धि मन्त्र ओम देव्यै नमः 9 पटक जप गर्नु शुभ हुनेछ। मिथुन राशि, पहिलेका कमजोरीलाई सुधार गर्ने मौका छ। महत्वाकांक्षी योजना फलीभूत हुनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। हडबड गर्दा काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। महत्वाकांक्षी योजना कार्यान्वयन गर्न समय पर्खँदा राम्रो हुन्छ। प्रयत्न गर्दा विशेष काम गर्ने वातावरण तयार हुनेछ। व्यवहारले अरूको विश्वास जित्न सकिनेछ। आज तपाईँका लागि शुभ अङ्क 8, शुभ रङ गाढा रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अगाडि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः 21 पटक जप गर्नु शुभ हुनेछ। कर्कट राशि, रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिन पाइनेछ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। अभिप्रेरित गर्नेहरू धेरै भेटिनेछन्। यहाँलाई आज मनज्ञ धन आर्जन हुनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुने वातावरण हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। कामका लागि गरिएको भ्रमण लाभदायक रहनेछ। आज तपाईँका लागि शुभ अङ्क 7, शुभ रङ गाढा हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अगाडि कार्यसिद्धि मन्त्र ओम विघ्न विनाशिनी नमः 21 पटक जप गर्नु शुभ हुनेछ। सिंह राशि, सहयोग र विभिन्न सहयोग र उपहार पाइनेछ। आय आर्जन पनि राम्रै हुनेछ। परिवारजनको साथले नयाँ आशा र जगाउनेछ भने मनपर्ने भौतिक साधन जोड्ने समय छ। नयाँ काम प्रारम्भ गर्न सकिने दिन छ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। व्यापार तथा कृषिमा मनज्ञ लाभ हुनेछ। सफलताले उत्साह जगाउनेछ। सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। आज तपाईँका लागि शुभ अङ्क 6, शुभ रङ सेतो हो भने आज कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्किनु अगाडि कार्यसिद्धि मन्त्र ओम कमलाय नमः 10 पटक जप गर्नु शुभ हुनेछ। कन्या राशि, हिम्मतले काम बनाउन सकिने दिन छ। ईर्ष्या गर्नेहरूले तपाईँको मनोबल कमजोर पार्न सक्नेछन्। सानो प्रयत्नले ठुलो फाइदा तपाईँले आज पाउन सक्नुहुनेछ। यहाँले दीर्घकालसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। उपलब्धिले थप उत्साह यहाँलाई जगाउनेछ। बोलीको भरमा काम बन्ने देखिन्छ। तार्किक क्षमताले लाभ र मानसम्मान दिलाउनेछ।
विगतको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। आज तपाईँका लागि शुभ अङ्क 5, शुभ रङ हलुका रातो हो भने आज कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्कनु अगाडि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः 21 पटक जप गर्नु शुभ हुनेछ। तुला राशि, आर्थिक सङ्कटको निवारण हुनेछ, तर समय र नियमको अनुशासनलाई उल्लङ्घन गर्नु हुँदैन। प्रतिस्पर्धी र शत्रुहरू सक्रिय हुन सक्छन्, त्यसैले आँटेका ताएका काममा गोपनीयता कायम राख्नु उत्तम हुनेछ। छरछिमेकमा देखेका असमझदारी हटाउने प्रयास सार्थक हुनेछ। चिताएका काममा शुभचिन्तकहरूले साथ दिनेछन्। टाढाका साथीको निम्तो प्राप्त हुन सक्छ। आज तपाईँका लागि शुभ अङ्क 8 र शुभ रङ गाढा पहेँलो। आज कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्किनु अगाडि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः 9 पटक जप गर्नु शुभ हुनेछ। वृश्चिक राशि, लगनशील बन्दा पछि फाइदा हुने काम शुभारम्भ हुन सक्छ। व्यावसायिक काममा राम्रो फड्को मार्न सकिने दिन छ। साझेदारी वा सट्टापट्टामा विशेष लाभ रहनेछ। नयाँ जिम्मेवारी पाइने योग छ। तपाईँको श्रमको उचित मूल्याङ्कन हुनेछ। पैतृक धनको उपयोगबाट विशेष फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू किन्न सक्ने दिन छ। आज तपाईँका लागि शुभ अङ्क 7, शुभ रङ सेतो र सुन्तले हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्कन अगाडि कार्यसिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः 11 पटक जप गर्नु शुभ हुनेछ। धनु राशि, प्रतिष्ठित काम गरेर अरूको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा राम्रो प्रभुत्व जमाउन सक्नुहुनेछ। तपाईँको आम्दानी बढ्नेछ। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रो मूल्याङ्कन हुनेछ। लगनशीलता प्रसिद्धि दिलाउन सक्छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आज तपाईँका लागि शुभ अङ्क 6, शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अगाडि कार्यसिद्धि मन्त्र ओम पितृभ्यो नमः 21 पटक जप गर्नु शुभ हुनेछ। मकर राशि, काम गर्दा सोचेभन्दा राम्रो परिणाम प्राप्त हुन सक्ने, भाग्योन्नति हुन सक्ने समय छ। दीर्घकालिक विशेष योजनाहरू कार्यान्वयन गर्न सकिनेछ। सामाजिक र परोपकारी काममा मन जानेछ। धार्मिक सामाजिक काममा सहभागी भइनेछ वा मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। आज तपाईँका लागि शुभ अङ्क 1 र शुभ रङ बैजनी हो। आज कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अगाडि कार्यसिद्धि मन्त्र ओम ब्रह्मणे नमः 10 पटक जप गर्नु शुभ हुनेछ। कुम्भ राशि, आज आत्मबल हिम्मत बढाएर काम गर्न सके राम्रो दिन बनाउन सकिनेछ। गरेको कामबाट राम्रो परिणाम प्राप्त हुनेछ। सामाजिक र आर्थिक काममा यहाँको झुकाव बढ्नेछ। नयाँ कामको जिम्मेवारी प्राप्त हुने सम्भावना छ। आफन्तसँग आत्मीयता बढ्नेछ। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। आज तपाईँका लागि शुभ अङ्क 4, शुभ रङ ध्वाँसी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्कन अगाडि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय 21 पटक जप गर्नु शुभ हुनेछ। मिथुन राशि, जीवनशैलीमा परिवर्तन आउन सक्छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। दाम्पत्य जीवन रमाइलो रहनेछ। बौद्धिक क्षमता बढ्नेछ। व्यवसायमा लाभ लिने समय छ। प्रशस्त आम्दानी बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने मेहनत र परिश्रमको बलले धेरैको मन लोभ्याउन सकिनेछ। आज तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ सुन्तले हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा निस्कन अगाडि कार्यसिद्धि मन्त्र ओम इन्द्राणी नमः 11 पटक जप गर्नु शुभ हुनेछ। हजुर, मैले आजको राशिफल मेषदेखि मीनसम्म प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न अनुरोध गर्दछु। यो भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि म भोलिको राशिफल लिएर आउने बाचा गर्दै आजको राशिफलबाट बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।
के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ।
यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनार टिप्पण बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।